प्रेमको कुनै भाषा हुँदैन, सायद त्यसैले भनिएको होला प्रेम अन्ध हुन्छ भनेर। त्यही अन्ध प्रेमको चक्रव्यूहमा म पनि यसरी परेँ कि आह, निस्किनै सकिनँ। सायद अभिमन्युको चक्रव्यूहमा परेको भए म सजिलै उम्कन्थेँ होला, र यो प्रेमको चक्रव्यूहमा परेपछि जीवन र मृत्युसँग लडिरहेको छु म। सायद अब यहाँदेखि माथि उक्लिन सक्दिनँ म। यतिकैमा मेरो जिन्दगी एउटा प्रेमको सुनौलो इतिहास बन्नेछ। कसैले मलाई यसरी प्रेममा डुबायो कि अब ऊ बिनाको जिन्दगी मेरो लागि कुनै एउटा प्रेत आत्मा बाँचेसरी भएको छ। भौतारिन्छु, तडपिन्छु, पागलसरी कराउँछु। ऊ बिनाको जीवन कसरी बाँचिरहेको छु त्यो त मलाई मात्रै थाहा छ। सायद मेरो प्रेम कथा तपाईँलाई सुन्ने फुर्सद छ भने एकपटक एकपटक सुनिदिनु होला। सायद तपाईँको जीवनलाई पनि केही सरलता मिल्नेछ, बाँच्न सजिलो हुनेछ। मुटुबाट धड्कन एकदमै एकदमै शान्त बनाउन सहयोग मिल्नेछ। के थाहा मान्छे कति बेला कुन रोगको शिकार बन्छ भनेर। ठुला ठुला blood cancer, ulcer, tumour, kidney fail, विभिन्न किसिमका रोगहरूसँग म सजिलै लड्थेँ होला, तर यो प्रेमको रोगसँग मैले लड्न हार मानिसकेको छु। कुन दिन जिन्दगी सकिन्छ थाहै छैन। मलाई यसरी दिनदिनै गलाइरह्यो यही प्रेम दुई अक्षरको शब्दले। सायद यो संसारमा प्रेम सबैको हुन्छ। प्रेमका भाषाहरू अनेक थरीका होलान्, तर एउटा जिन्दगीको नभई नहुने, भए पनि नभए पनि सधैँ मुटु जलाउने शब्द नै प्रेम होला। सायद यही प्रेम नहुँदो हो त यहाँ हरेकको मन ढुङ्गाको हुने थियो। कसैसँग प्रेम नहुँदो त किन मन दुख्थ्यो होइन र? कसैको धनसँग प्रेम, कसैको आमासँग प्रेम, कसैको साथी सङ्गीसँग प्रेम, त कसैको जीवनसाथीसँग प्रेम। मेरो प्रेम पनि हो एउटा केटीले एउटा केटालाई र एउटा केटाले एउटी केटीलाई गर्ने प्रेम, त्यही प्रेम हो। त्यही प्रेमको वर्णन भनौँ या मेरो जीवनको भोगाई आज यस डायरीमा कोर्ने दुष्प्रयास गर्दैछु। सायद यो डायरी पढ्दै जाँदा आँखाहरू रसाउलान्। जब प्रेमको कथामा डुबेर आँखाहरू रसाउँछन् नि, ती आँखामा भावनाका झलकहरू बर्सात बनेर मुटुका बहहरू पोखिन्छन्। पोखिन दिनुहोस्, तपाईँको मुटु पनि हल्का हुनेछ। प्रेमका कथा सुन्नेहरू अक्सर सबै प्रेममा धोका खाएकै मान्छेहरू हुन्छन्। जब प्रेमको कथा, वियोगान्तको कथा, जीवन जिउने सङ्घर्ष खोजिन्छ नि, कतै न कतै मुटुले कसैको साथ मागेको हुन्छ, कतै न कतै जिउने सहारा खोजिएको हुन्छ, कतै न कतै जीवनको एउटा अमूल्य क्षण खोजिएको हुन्छ। बस तपाईँ पनि त्यही क्षणको खोजीमा हुनु रहेछ, त्यसैले मेरो कथासँग जोडिन पुग्नुभयो। एकपटक सुनिदिनु होला, पक्कै पनि तपाईँलाई यो कथाले ठुलो सहयोग मिल्नेछ। यसरी नै अब म मेरो प्रेमको कथा सुरुवात गर्छु। कुरा अहिलेको होइन, वर्षौँ पहिलेको हो। जब स्कुलमा हामी पढ्दै थियौँ, त्यहाँ एउटा दीक्षा नामकी केटी थिए। हो, उनै हो मेरो जीवनको आधा हिस्सा। दीक्षालाई मैले जब पहिलोपटक भेटेँ, के थाहा मान्छेहरू पनि कोही यति सुन्दर हुन्छन् भनेर। सायद उसको रूप त थिएन होला, तर मेरो नजरमा ऊ कुनै स्वर्गकी परीभन्दा कम थिएन। जब पहिलो पटक हाम्रो अङ्ग्रेजी क्लास सुरु भएको थियो, त्यति बेला अगाडिको सिटमा बसेकी जब म कोठाभित्र प्रवेश गर्छु, बाहिर घाममा डुलेर हो कि क्या हो, मेरा आँखा तिरमिरिएका थिए। एकैचोटि कोठामा पस्दा मैले स्पष्ट केही देखिरहेको थिइनँ। त्यही क्रममा मैले आँखाहरू हातको औँलाले मिच्दै खोलेँ र जब आँखा खोल्दै थिएँ, मेरो अगाडि लामो केस गरेकी, कलेजको ड्रेस, जिउडाल पनि कति मिलेको, गाजलु आँखा, गोरी न गोरी, अग्ली न अग्ली, उसको मुस्कान, हँसिलो चेहरा मेरो मुटुलाई घायल बनाउने। कसकी छोरी हो यो, कहाँबाट आई? पहिले त कहिले पनि देखिनँ। म त अक्क न बक्कै भएँ, हेरेको हेरै भएँ। चञ्चल स्वभाव रहेछ उसको। त्यतिकै म भनिदिएँ, हजुर पनि नयाँ हो? अनि मैले केही बोलिनँ। हजुर नयाँ हो भनेको, वाह, आवाजमै जादु छ यार, कति राम्रो आवाज, सुगन्ध भरिएको, मिठासै मिठास भरिपूर्ण छ उसको आवाजमा। कान सुन्नु भएन, हजुर नयाँ विद्यार्थी हो भनेको, पहिलो पटक आउँदै हुनुहुन्छ स्कुलमा? अनि मैले भने, होइन, म त सानैदेखि यही स्कुलमा पढेको। ए, अनि के हेर्नु भएको त, आफ्नो सिटमा गएर बस्नु न त। अनि मैले भने, हजुर पहिलो हो, हिजो अस्ति त मैले कहिले देखिनँ। अँ, म ऊ माथि डाँडाबाट आएको, हिमाली गाउँ। ए हो र, कुन गाउँ हो? म पनि गएको छु नि त हिमालतिर त। डोल्पा। सुन्नुभएको छ नाम? अँ, डोल्पा त म कतिचोटि गएको छु। हो, मेरो घर पनि डोल्पा दुनाइ नै हो, डोल्पाको सदरमुकाम। अनि मैले भने, त्यहाँ त राम्रो राम्रो स्कुल छ, अनि हजुर यहाँ? हो, राम्रो राम्रो स्कुल छ। मेरो मम्मी बाबाहरू अमेरिका जानुभएको कारणले मेरो आफन्तहरू यही गाउँमा हुनुहुन्छ, त्यसैले म यही गाउँमा बस्ने, यही गाउँमा पढ्ने भनेर आएको। ए, त्यतिकैमा हाम्रो टिचर आउनुभयो र हामी आफ्नो सिटमा बस्यौँ। ओइ प्रेम, के भएको त? म त झसङ्गै बनेँ। जब सरले त्यति बोलिदिएपछि मैले कापीको पानामा हेरेँ, होमवर्क त दिएकै रहेनछु। अनि मैले होमवर्क लगेर सरलाई दिएँ र सरले मलाई अगाडि बोलाउनु भयो। तैँले मलाई नहेरेको, हेपेको, उठबस गर, 50चोटि उठबस गर। पहिलो दिन नै मलाई 50चोटि उठबस गराइयो उसको अगाडि। ऊ भने मजाले हाँस्दै थिए। उसलाई हेरेर मैले 50चोटि त के 60चोटि नै उठबस गरिदिएछु। त्यसपछि सरले, अच्छा अबदेखि ध्यान दिएर पढ्ने, बुझिस्? होमवर्क चाहिँ सही छ केटा, तेरो दिमाग अन्तै मोडिए जस्तो लाग्यो। अनि त्यसपछि मैले भने, सर अँ हो। त्यसपछि हाम्रो क्लास सकियो। मलाई उसँग हेरिरहन मन लाग्ने, उसँग बोल्न मन लाग्यो र उसको छेउमा गएर भने, कसको घरमा बस्नुहुन्छ? ओ, जीवनको घरमा बस्छु। अनि जीवन हजुरको के लाग्छ? जीवन मेरो फुपूको छोरा हो, जीवनको मम्मी मेरो फुपू हुनु हो। ए अँ त जीवनको मम्मी डोल्पाको हो भन्ने मलाई थाहा थियो। अनि ए त्यसो रहेछ है। त्यसपछि जीवन पनि मेरो साथी हो। ए ल ठिकै छ नि त, अबदेखि साथी बन्ने होइन र मेरो पनि। त्यसपछि मैले भने, साथी मलाई त साथीभन्दा पनि माथि बन्न मन लाग्यो। त्यसपछि उसले भने, छोरा मान्छेको व्यवहार नै फरक हुन्छ, तिमी पनि त्यही ड्याङ्को मुला रहेछौ। त्यसपछि मैले भने, साँच्ची आजसम्म मैले कसैलाई त्यो नजरमा हेरेकै थिइनँ र छैन पनि। जब फर्स्टपटक हजुरलाई देखेँ, कसैले भनेका थिए मलाई, प्रेममा आभास बेग्लै हुन्छ, मुटुको धड्कन बढ्छ, अट्र्याक्सन हुन्छ। सायद आज हजुरसँग भयो पहिलो पटक जब हजुरलाई देखेँ, मेरो मुटुको धड्कन गति बेग्लै बन्न पुग्यो। साँच्ची जीवनमा मैले कसैलाई पहिलो पटक मन पराएँ, त्यो हजुर नै हो। दीक्षाजी, I love you. भ्या, हजुर त कस्तो खालको मान्छे, कतिजनालाई I love you भन्नुभयो हजुरले। हाउ कुरा नगर्नु है मसँग, म त्यस्तो खालको केटी होइन। अनि दीक्षा, कसले भन्यो मेरो नाम दीक्षा हो भनेर? ल अघि सुन्नु भएन, टिचरले हाजिरी लगाउँदाखेरि दीक्षा शर्मा भन्दाखेरि प्रेजेन्ट सर भनेर भन्ने को चाहिँ? ए हो त है। त्यसपछि उसले भने, हेर प्रेम, हामी भनेको अहिले भविष्य बनाउने, जीवनमा धेरै सङ्घर्ष गर्नु छ, प्रेमको चक्करमा पर्नु हुँदैन, यसले मान्छेलाई पागल बनाइदिन्छ अरे। अनि मैले त्यतिकैमा भने, हजुरले पनि पहिला कसैलाई प्रेम गर्नुभएको छ र? दीक्षाले भने, अब साथी हो भने तिमी भन्ने, हजुर भन्ने भए तपाईँ यहीँ बस्नु, म चाहिँ लागेँ। त्यसपछि मैले भने, सिधै जवाब दिनु न, कसैलाई प्रेम गर्नुभएको छ या छैन? उसले भने, प्रेम? जोक नगर न मसँग, म त अहिले बच्चै छु नि, कहाँ प्रेमको कुरा गरेको? भोलि के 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 गर्नु छ, पढेर ठुलो मान्छे बन्नु छ, प्रेमको कुरा नगर ल। त्यसपछि मैले भने, ए हो, त्यसो भए मसँग प्रेम गर्छौ त? फेरि उसले भने, अह, मलाई अहिले कसैसँग प्रेम गर्नु छैन, मलाई मेरो करियर बनाउनु छ, जीवनमा धेरै जिम्मेवारीहरू पुरा गर्नु छ। अबदेखि तिमी मेरो साथी, म तिम्रो साथी, प्रेमको कुरा नगर ल। ओके। त्यसपछि मैले भने, यदि कुनै दिन प्रेम गर्नु पर्यो भने मसँग गर्छौ त? भन कति कुराउँ। त्यसपछि उसले भने, म कुराउँदिनँ, के थाहा यहाँ कुर्नेहरू नै कुराउने बन्छन्। त्यसपछि मैले भने, कुनै दिन न कुनै दिन त बिहे त गर्नु पर्ला नि, कि म तिम्रो लायक छैन र? त्यसपछि उसले भने, थाहा छैन, सायद कुनै दिन त गर्नुपर्छ होला बिहे, तर हामी भेट भएको केही घन्टा नै भएको छ, यति छिटो प्रेमको कुरा गर्ने तिमी? अब हामी क्लासको साथी हो, प्रेमको कुरा नगर ल। त्यसपछि फेरि मैले भने, यदि योभन्दा पहिला कसैसँग मेरो प्रेम बसेको तिमीलाई थाहा भयो भने, कुनै केटीलाई जिस्काएको थाहा भयो भने, त्यति बेला मलाई त्यो नजरमा हेर, कसम महाकसम महाकसम, कोही मान्छे पहिलो पटक यति धेरै राम्रो लाग्दैछ मलाई। उसको स्वभाव, उसको बोली, हरेक कुरामा बेग्लै तरङ्ग ल्याउँछ मलाई। अब म ऊ बिना बाँच्न नसक्ने भइसकेको छु। दिनदिनै उसँग नजिक नजिक बन्ने कोसिस मेरो हरेक पल जारी नै छ। त्यसै क्रममा हामी एक दिन स्कुलबाट पिकनिकको लागि हामी सबैजना हाम्रो गाउँदेखि टाढा, हुन त डोल्पा जिल्ला नै थियो, त्रिपुराकोट मन्दिर, त्रिपुराकोट मन्दिरको दर्शन गर्ने र पिकनिकको लागि पनि त्यतै कतै एउटा सुन्दर ठाउँमा जाने स्कुलबाट निर्णय भयो। त्यसपछि सबैजना पिकनिकको लागि रेडी बन्यौँ। मैले भने, दीक्षा तिमी पनि जान्छौ होइन? दीक्षाले भने, नाइ म त जाँदिनँ। त्यसपछि मलाई खल्लो लाग्यो, अनि मैले भने, उसो भए त म पनि जाँदिनँ दीक्षा, तिमी बिनाको पिकनिक मलाई पनि खल्लो लाग्नेछ। त्यसपछि दीक्षाले भने, जीवनलाई सोध न के भन्छ। मैले जीवनलाई भने, ओइ जीवन, पिकनिकमा जाने होइन त? ह्या प्रेम नजाने कुरै हुँदैन नि। अनि दीक्षा जान्छ कि नै? दीक्षा पनि जान्छ, किन नजानु दीक्षा? अनि दीक्षाले भने, त्यतिकै भनेको, जाने हो नि पिकनिकमा त, रमाइलो गर्नुपर्छ है प्रेम। अनि मैले भने, साँच्ची? साँच्ची, ल म रेडी भइहालेँ, ल तिमी पनि रेडी हौ ल, भोलि बिहानै निस्किनुपर्छ। त्यसपछि कतिखेर बिहान हुन्छ भनेर म बिहानलाई कुर्दै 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 बिहान पनि भन्यो। त्यसपछि हाम्रो पिकनिकको यात्रा सुरु भयो। पिकनिकको बेला हामी पिकनिकमा गयौँ, रमाइलो गऱ्यौँ, नाचगान भयो, भोज भत्यार भयो, विभिन्न किसिमका साथीहरू थिए, सबैजनाले रमाइलो गर्नुभयो। पिकनिकमा असाध्यै रमाइलो भयो। साथी सङ्गी अनेक थरीका थिए, सबैजनाले आफ्नो कलाहरू देखाए, कसैले नाचे, कसैले गाए। डिजेमा ठुलो साउन्ड बजाएर बेसरी नाचियो। नाच्दै जाने क्रममा जीवनले मेरो हात समातेर भन्यो, आइ उठ्न, त पनि नाच। होइन, म कहिले नाचेको छैन नि, नाच्नुपर्छ। अनि भन्यो जीवनले, ओइ दीक्षासँग त नाच्छस् होला नि, एक्लै भएको त खुब कुरा गर्छस् दीक्षाको, आजभोलि त तेरो मुखमा दीक्षा बाहेक अर्को कोही पनि आउँदैन। त्यसपछि मैले भने, यदि दीक्षासँग भएपछि त नाचिहाल्छु नि, नजाने पनि। दीक्षाले भने, हो र, आउनु त त्यसो भए। दीक्षाले नै मेरो हात समातेर तानी र हामी नाच्न थाल्यौँ एन्नी माया हो भन्ने गीतमा। त्यसपछि त्यही गीतमा हामी बेसरी नाच्यौँ, सबैजनाले ताली बजाए। म पनि कहिले ननाच्ने मान्छे, त्यो दिन कुन्नी कहाँबाट नाच्न जोस चल्यो, राम्रै पनि नाचेछु के अरे। कता कता फिल हुँदै थियो, मसँग सिनेमाकी हिरोनी जस्तै एउटी केटी होस्, आफूलाई हिरो सम्झेर नाच्न त किन नसकुला र, मजा आउँदै थियो। असाध्यै रमाइलो गरियो त्यो दिन। पिकनिक यसरी मनाइयो कि वर्षौँका पिकनिकभन्दा हजार गुणा राम्रो थियो। त्यसपछि दीक्षा मुस्कुराउँदै भने, अब त थकाइ लाग्यो, बस्नुपर्छ। जीवनले भन्यो, नाच नाच, मजा आउँदैछ आउँदै पनि। त्यसपछि पिकनिक सकियो, अनेक थरीका रमाइलो गऱ्यौँ। त्रिपुराकोट मन्दिरमा दर्शन गरियो, छलम अष्ट भवानीलाई पनि दर्शन गरियो। त्यसपछि फर्कने क्रममा हामी सबैजना गाडीमा कराउँदै उफ्रँदै, कतिपय साथीहरू छतमा थिए, म डिक्कीमा बसेको थिएँ, दीक्षा पनि मसँगै थिए। र त्यही यात्राको क्रममा जब हामी अगाडि बढ्दै थियौँ, कर पुग्दै थियो, त्यहाँनिर एउटा भिडमा हाम्रो गाडी एक्सिडेन्ट बन्न पुग्यो। गाडी ब्रेक फेल भएछ क्यारे। त्यसपछि गाडी त्यहाँबाट एक्कासी पल्टियो। पल्टिएर मुनि एउटा पुरानो रोड थियो, त्यही रोडमा पुग्न पुग्यो। त्यसपछि हामी सबैजना घाइते बन्यौँ। ड्राइभर दाइ असाध्यै सिपालु हुनुहुन्थ्यो, त्यसैले उहाँले अलि सहज ठाउँमा ठोक्काउनु भएछ। त्यही ठोक्काउने क्रममा मुनिको रोडसम्म पुगेको थियो। त्यसपछि सबैजनालाई सामान्य चोट लागेको रहेछ, नर्मल नै थियो। तर दीक्षालाई बेसरी चोट लागेछ। सबैजनाले भन्न थाले कराउँदै, अब दीक्षा बाँच्दिन होला। दीक्षाको अनुहारभरि रगत, शरीरको हरेक ठाउँमा चोट लागेको छ, खुट्टामा त्यस्तै। त्यसपछि सबैजना निराश बने। कोही कराउँछन्, कोही दीक्षालाई समात्छन्, कोही पानी खुवाउँछन्। म भने एकहोरो, मेरो पनि टाउकोमा चोट लागेको थियो। तर दीक्षाको चोटको अगाडि मैले मेरो चोटको महसुस पनि गरिनँ। दीक्षा दीक्षा भनेर म पनि कराउन थालेँ। दीक्षा बेहोसमा छे। त्यसपछि हामीले नेपाली सेनालाई कल गऱ्यौँ। केही छिनपछि नेपाली सेनाको हेलिकप्टर आयो र हेलिकप्टरले दीक्षालाई लग्ने क्रममा दीक्षा जीवनले मलाई भन्यो, जीवन, जीवन पनि मलाई भन्न थाल्यो, प्रेम त पनि छ। मैले भने, दीक्षा न जो असाध्यै बिरामी छ, म नजाने कुरै हुँदैन, जाम। त्यसपछि दीक्षालाई ल्याएर जीवन र म नेपाली सेनाको हेलीमा चढ्यौँ। नेपाली सेनाको हेलीले हामीलाई काठमाडौँ पुर्यायो र हस्पिटलमा लग्यो। हस्पिटलमा गयौँ। दीक्षालाई हस्पिटलभित्र 2-4 दिन हस्पिटलमा राखियो। दीक्षाको ब्लड कम भएको कारणले दीक्षाको ब्लड खोजी गर्ने क्रममा कतै पनि मिलेन। मेरो ओ पोजिटिभ ब्लड दीक्षालाई दिन मिल्ने भयो। त्यसैले मैले डाक्टरलाई भनिदिएँ, मेरो शरीरको हरेक थोपा थोपा निकालेर भए पनि उसलाई बचाउनु, उसको मृत्युको ठाउँमा म पनि मर्न चाहन्छु। यदि मैले मरेर उसलाई बचाउन सक्छु भने त्यसको लागि पनि I'm ready. त्यसपछि डाक्टरले भन्नुभयो, हस् तपाईँ चिन्ता नगर्नु, राम्रो हुँदैछ, सुधार हुँदैछ। त्यसपछि मैले दीक्षालाई मेरो ब्लड दिएँ र त्यसको एक दिन पछाडि दीक्षाको होस आयो। दीक्षालाई फुल लगेर भेट्न गयौँ जीवन र म। जीवनले भन्यो त्यही क्रममा, प्रेम म बाहिर बस्छु, एकछिनमा आउँछु। जब म भित्र गएँ, दीक्षालाई फुल दिएँ र मैले दीक्षालाई अँगालो मारेँ। दीक्षाको आँखाको आँसु पुछ्दै भने, दीक्षा कस्तो छ तिमीलाई? मेरो पनि आँखाबाट आँसु बगिरहेको थियो। त्यति बेला दीक्षाले भने, मलाई तिम्रो प्रेमले बचायो। I love you too, I love you too Prem. मलाई अँगालोमा कस्दै हाँस्दै भने, थाहा छ तिमीलाई मैले पहिलोपटक देख्दा असाध्यै मन परेको थियो प्रेम। तिमी जस्तो केटा मैले कहिल्यै देखेको थिइनँ। साँच्ची भगवान्ले जुराएको नाता हो हाम्रो। तिमीलाई पहिलो दिन नै मलाई असाध्यै मन परेको थियो, तर मैले छोरी मान्छे भएर एकैचोटि अँ भनेर स्वीकार्न मिल्दैन थियो। म पनि जीवनमा पहिलोपटक तिमीसँग प्रेममा परेको थिएँ र त साथी बनेको थिएँ। अब बाँकी जीवन म तिमीसँगै बिताउन चाहन्छु, प्लिज। मैले त्यति बेला मुस्कुराउँदै भने, तिमी मेरो सत्य हो, तिमीबाट मलाई टाढा कहिल्यै हुनु छैन र हामीलाई टाढा टाढा गराउन भगवान्ले पनि सक्दैन। देख्यौ, तिमी बाँच्यौ होइन? त्यसपछि दीक्षाले भने, त्यसपछि जीवन पनि हाँस्दै आयो भित्र। दीक्षा राम्रो हुँदैछ नि? दीक्षाले भने, अँ ठिक हुँदैछ। त्यसपछि हामी 8-10 दिन त्यहाँ बसिसकेपछि हामी त्यहाँबाट दीक्षालाई डिस्चार्ज गरेर फर्किने क्रममा एकजना मेरो गाउँको अङ्कल पनि त्यहीँ बस्नुहुन्थ्यो। उहाँले भन्नुभयो, कहाँ बस्छौ तिमीहरू? मैले भने, यहीँ बालाजु नजिकै कोठा लगेर बसिरहेछौँ। अनि अङ्कलले भन्नुभयो, दीक्षालाई सजिलो पनि हुन्छ, हस्पिटल पुर्याउन नजिक पनि छ, बेला बेलामा लग्न सजिलो हुन्छ, मेरो घरमा आऊ, कोठा भाडा पनि लाग्दैन। दीक्षा पनि त मेरो आफन्तकै छोरी हो, मेरो छोरी जस्तै। त्यसपछि हामी त्यो अङ्कलको घरमा गएर बस्न थाल्यौँ। गाउँकै अङ्कल हुनुहुन्थ्यो। त्यसपछि दीक्षाको केयर गर्ने म भइसकेपछि जीवनले घर आउने निधो गर्यो। प्रेम त छँदैछस्, दीक्षाले पनि तेरो मायालाई स्वीकार गरिसकेको छ। त भएपछि मेरो के खाँचो, म घर जान्छु, दीक्षालाई केयर गर है। अनि दीक्षाले भने, हुन्छ जीवन, जाऊ तिमी घर।
फुपूहरूलाई सबैलाई केयर गर, म त अब ठिक भइहालेँ, अबको केही दिनमा म पनि आइहाल्छु, प्रेम छ नि मसँग। त्यसपछि म र दीक्षा त्यहीँ बस्यौँ। बेला बेलामा चेक गराउन दीक्षालाई लगेर जान्थेँ। दीक्षा व्हिलचेयरमा मैले उसको केयर सबै गर्थेँ। सुख दुःख, खाँदा पिँदा हरेक परिस्थितिमा मैले दीक्षालाई केयर गर्थेँ। नुहाउने, कपडा धुने, हरेक कुरामा मैले लाग्थ्यो म दीक्षाको यसरी नै यो पुरै जिन्दगीभरि म दीक्षाको यसरी नै सहयोग गरेर मैले बिताउन पाऊँ, त्यस्तै लाग्थ्यो। त्यसपछि मैले दीक्षालाई हरेक दिन मिठो मिठो परिकारहरू बनेर खुवाउँथेँ। दीक्षाले बेला बेलामा भावुक हुँदै भन्थे, प्रेम तिमीलाई अप्ठ्यारो भइरह होला है, मलाई यति धेरै केयर गर्छौ, मेरो लागि यति धेरै दुःख गर्छौ। मैले भनिदिएँ, दीक्षा यो जन्म मात्रै होइन, हरेक जन्ममा म तिम्रो केयर गर्न पाऊँ। तिम्रो केयर गर्न पाउनु नै मेरो लागि खुसीको कुरा हो। तिमीसँग रहनु मेरो सौभाग्य हो। त्यसपछि दीक्षा मुस्कुराउँदै भने, प्रेम के साँच्चै तिमी मलाई सधैँभरि यसरी नै माया गर्छौ? गर्छौ नि? मैले भनिदिएँ, कुनै शङ्का छ र? अबको यो मेरो जिन्दगी तिम्रै नाममा हो। अबको मैले हजार जुनी पाए पनि तिमीसँगै बिताउन चाहन्छु। के भयो त? तिम्रो हात नचलोस्, तिम्रो खुट्टा नचलोस्, तिम्रो शरीर सधैँ अपाङ्ग बने पनि म छु नि। मेरो शरीरबाट तिमी भरपुर छौ, होइन र दीक्षा? दीक्षा आँखाबाट आँसु खसाल्दै मुस्कुराइदिन्छ, मेरो अङ्गालोमा टाँसिन्छ र भन्छ, अब मलाई एउटा मन छ तिमीसँग झ्याम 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 बाजा बजाएर बिहे गर्न। म छिट्टै सन्चो हुन्छु अनि तिम्रो सानो पुन्टीको आमा बन्छु। हस्। त्यति बेर मैले मुस्कुराउँदै भनिदिएँ, ओके, छिट्टै होस् त्यो, छिट्टै आओस् त्यो दिन है दीक्षा। अनि दीक्षा मुस्कुराउँदै भने, मलाई आज कतै घुमाउन लाँदैनौ? दीक्षा, तिमी कहाँ जाने विचारमा छौ? त्यति बेला दीक्षा उसका ती कलिलो ओठहरू भिजाउँदै भन्छ, पहिले एकचोटि माया गर अनि त्यसपछि भन्छु। त्यसपछि मैले उसको गालामा एक चुम्बन दिएँ र भने, ल अब भन। अनि उसले भने, आज मलाई पशुपतिमा घुमाउन लग, मन्दिरको दर्शन पनि गर्नु छ। त्यसपछि मैले उसलाई पशुपतिमा घुमाउन लाने सोच बनाएँ र एउटा ट्याक्सी मगाएँ र ट्याक्सीमा बसेर हामी पशुपति घुम्न गयौँ। पशुपतिको माथि चौरीमा बस्यौँ, केही छिन त्यतै बितायौँ। बदामहरू, जुसहरू लगेको थिएँ, फलफुलहरू पनि टन्नै थियो। केलाउँदै खाँदै गऱ्यौँ। कतिपय मैले दीक्षालाई खुवाइदिएँ। ती पलहरू मिठा थिए। त्यसपछि मन्दिरको दर्शन गऱ्यौँ र छिट्टै सन्चो होस् भनेर मैले भाकल पनि गरेँ र दीक्षालाई फेरि कोठामा ल्याएर आएँ। महिनौ बित्यो, दीक्षाको सुधार पनि दिनदिनै हुँदै थियो। बिस्तारै बिस्तारै मेरो सहारामा बाहिरभित्र हिँडडुल पनि गर्न सक्ने बनिसकी दीक्षा। मैले हात समातेर साथ दिँदा दीक्षा हिँडडुल गर्न सक्ने भई र उसको खुट्टाको अभ्यास होस् भनेर बेला बेलामा बेलुका र बिहान त्यही नजिकको पार्कमा घुमाउन ल्याउँथे र हामी घुम्थ्यौँ। मर्निङ वाक गर्ने मान्छेहरू पनि टन्नै भेटिन्थे। बिस्तारै बिस्तारै त्यहाँ बोलचाल गर्दा गर्दै केही मान्छेहरूसँग चिनजान पनि भइसकेको थियो र दीक्षासँग ती सुनौला दिनहरू बिताउने अवसर मिल्यो। दीक्षालाई निको हुँदै गयो। त्यसपछि दीक्षाले भने, प्रेम, अब मलाई सन्चो पनि भइसक्यो, आज हस्पिटलमा जाऊँ बुझौँ अनि त्यसपछि गाउँ फर्कनुपर्छ है। त्यसपछि मैले उसको इच्छा अनुसार हस्पिटलमा जाने निर्णय गरेँ र गयौँ। त्यसपछि हस्पिटलमा गएर बुझ्दा डाक्टरले भन्नुभयो, यो म 3 महिना जतिको औषधि लेखिदिन्छु अनि त्यसपछि फेरि एकपटक ल्याउनु न। अनि मैले भने हस्, thank you doctor. त्यसपछि दीक्षाले बेलुकै जानुपर्छ भन्न थाले। हस्, नयाँ बस पार्क गएर टिकट लग्यौँ र बेलुका 7 बजे काठमाडौँदेखि बस छुट्यो। रातभरि मिठा मिठा गफ गर्दै सुख दुःखका कुरा गर्दै अगाडि बढ्यौँ। दीक्षा मेरो अँगालोमा बाँधिएकी छे अनि बेला बेलामा भन्छे, अब बाँकी त तिम्रो सिउँदो, तिम्रो सिन्दुर यो सिउँदोमा रङ्गाउनु मात्रै छ, तिम्रो बेहुली त म बनिसकेँ, अब त्यही चुरा पोते सिन्दुरमा सजिनु मात्रै बाँकी छ, छिट्टै सजिन्छु त्यो पनि। त्यसपछि हामी गाउँमा फर्क्यौँ। गाउँमा फर्किसकेपछि दीक्षा केही दिन मेरै घरमा बसी मेरो मम्मी मात्रै हुनुहुन्थ्यो। मेरो मम्मी सोझी एकदमै राम्री हुनुहुन्थ्यो। अनि भन्नुभयो, दीक्षा मेरो साथी पनि भन्छे, हामी रमाइलो पनि गर्छौँ, छोरा पैसाको अभाव छ, स्कुल जानुभन्दा पनि कतै काम खोज्न छोरा, मम्मीले भन्नुभयो। त्यसपछि मैले भने, मम्मी अब मैले काम खोज्नुपर्छ, हजुरको पनि औषधि किन्नु छ दीक्षा। त्यसपछि दीक्षाले भने, स्कुलको टपर भएर पढ्न छोड्ने कुरा नगर है, तिमी पढ्नुपर्छ, पैसा त म्यानेज गरौँला नि कतैबाट। त्यसपछि मैले यसो सोचेँ, पढाइ पनि अगाडि बढाउँछु, काम पनि खोज्छु। र मैले त्यहीँ गाउँ नजिकै कामहरू पनि पाएँ, काम गर्न थालेँ। इक्जाम दिन्थेँ स्कुलमा, तर काम भने निरन्तर गरिरहन्थेँ। त्यसै क्रममा दीक्षा पनि पूर्ण रूपमा निको बनी र केही दिन मैले अझै रेस्ट गर, उसले पनि हस्। त्यसपछि मम्मीले भन्नुभयो, दीक्षालाई यति धेरै माया गर्छस्, म दीक्षाको मम्मी बाबासँग कुरा गर्छु अनि बिहे अब तिमीहरूको छिट्टै गर्नुपर्छ, मलाई बुहारी बनाउन मन लागिसक्यो, होइन त बुहारी? दीक्षा पनि हाँस्दै भने, नआत्तिनु सासु मुवा, म हजुरकै बुहारी त हो नि। त्यसपछि दीक्षा मुस्कुराउँदै हाँस्न थाली। आज तरकारी खानापिना म बनाउँछु है मुवा भन्नुभयो, बुहारीको हातको खाम न त। त्यसपछि मैले भने, अब सधैँ बुहारीको हातको खाने दिन आइसक्यो मामु। त्यसपछि दीक्षाले भने, अँ म भएपछि त किन पिर लिनुहुन्छ र आमा, हजुरलाई केयर गर्ने म छँदैछु नि, मेरो हजुरले कमाएर ल्याइहाल्नुहुन्छ क्यारे। त्यसपछि म मुस्कुराउँदै दीक्षालाई गएर अँगालो हालेँ। मम्मी पनि हाँस्नुभयो र यो कुरा दीक्षाको मम्मी बाबालाई थाहा रहेनछ कि म उसलाई प्रेम गर्छु। दीक्षाको एक्सिडेन्ट भयो। मैले त भनेको थिएँ दीक्षालाई, दीक्षा एकपटक तिम्रो आमा बाबालाई कल गरौँ। दीक्षाले नै मानिन, मेरो मम्मी धेरै चिन्ता लाग्नुहुन्छ, म उहाँलाई तनाव दिन सक्दिनँ भनेर दीक्षाले नै भनेको। जीवनले पनि पर्दैन भन्यो। उहाँहरूलाई थाहा भएछ, तुरुन्तै नेपाल आउनुभयो र दीक्षालाई भेट्नुभयो। मलाई पनि भन्नुभयो, धन्यवाद बाबु, तिमीले ठुलो गुण लगायौ। त्यसपछि मैले पनि धन्यवाद किन दिनुहुन्छ, पर्दैन, म त तपाईँहरूकै मान्छे हो नि। त्यसपछि अङ्कलले भन्नुभयो, दीक्षाको बुवा कति पैसा खर्च भयो? त्यसपछि मैले भने, भएको छैन त्यति, अलिअलि भएको।
कति भन म दिन्छु। त्यसपछि मैले भने, पर्दैन अङ्कल, सकियो भयो, कुनै दिन चाहिएछ भने मागौँला नि। त्यसपछि दीक्षाको बुवाले भन्नुभयो, यो घरमा खाएको कति भयो? त्यसपछि मम्मीले भन्नुभयो, होइन हामी त्यस्तो खालको होइन, दीक्षा हाम्रो छोरी जस्तै हो, उसले खाएको यताउता घुमेको किन पैसा दिनु पर्यो, गाउँघर न हो यो, सहर जस्तो नसम्झनु, यहाँ पर्दैन पैसा दिनु। त्यसपछि दीक्षाले भने, ह्या बाबा हजुर पनि। त्यसपछि दीक्षाको बुवाले हाँस्न थाल्नुभयो। अनि मैले भने, दीक्षा बुवा आउनु भएको छ, कफी बनाएर ल्याऊ। ए त त यो घरको बुहारी नै बनिसकिस् कि क्या हो, अर्डर त दरै जाँदो रहेछ। दीक्षाको बुवाले ठुलो स्वरमा बोलिदिएपछि मेरो मुटु त झसङ्गै बन्यो। मेरो मम्मी पनि हेरेको हेरी हुनुभयो र दीक्षाको मम्मीले भनिदिनु भयो, पर्दैन कफी सफी, अब जानुपर्छ, त पनि यहाँ बस्दिनस्, हामीसँगै जान्छस्। कता कता नरमाइलो लाग्यो मलाई। र मैले दीक्षालाई भने, दीक्षा जाऊ तिमी तिम्रो मम्मी बाबासँग लग्ने भनेर आउनुभएको छ। दीक्षाले भने, मलाई जानु छैन, म यही खुसी छु, म यही घरमा बस्छु, म अब यो घरको बुहारी हो। मान्नुहुन्छ भने कन्यादान दिनुहोस्, मेरो राजा हात माग्न रेडी हुनुहुन्छ, मान्नु हुँदैन भने तपाईँको मर्जी जानुहोस्। दीक्षाले यति बोलिदिँदा योभन्दा ठुलो भरोसा गर्ने ठाउँ कहाँ हुन्छ र? त्यसपछि दीक्षाको बाबाले भन्नुभयो, के भएको त, मान सम्मान इज्जतको कुनै मतलब छैन। अनि दीक्षाले भने, अह बाबा, यो संसारमा बाँच्नलाई धन सम्पत्ति होइन, मन ठुलो हुनुपर्छ जो प्रेमसँग छ। म बिहे गर्छु त प्रेमसँगै, बाँच्छु त उसँगै, मर्छु उसँगै। त्यसपछि उसका बाबाले भन्नुभयो, एकपटक अमेरिका जाउँ, ठिकै छ, मिलेछ भने भोलि प्रेमलाई पनि उतै बोलाउँला, केही छैन। अनि दीक्षाको मामीले पनि भन्नुभयो, जाम छोरी, तर हाम्रोसँग सन्चो पनि भएको छैन, एकपटक ठुलो डाक्टरलाई देखाउँला। अनि त्यसपछि आएर तिमीहरूको बिहे गरौँला, हुँदैन? अनि मेरो मम्मीले आँसु झार्दै भन्नुभयो, सुन्नुहोस् हजुर, दीक्षा भएन भने मेरो छोरो पागल जस्तै हुन्छ। दीक्षाभित्रै आफ्नो पुरै भविष्य देखेको छ, उनीहरूको जोडी नछुटाइदिनु, मिल्छ भने दीक्षालाई यतै छोड्नु, हजुरहरू पनि यतै आउनु, अनि यदि लग्ने नै हो भने आज दीक्षाको हात प्रेमलाई दिएर जानु, बाचा गर्नु। त्यसपछि दीक्षाको मामीले भने, भरोसा छैन, दीक्षा हजुरकै हो, नआत्तिनु, तपाईँहरूको बिहे हुन्छ। त्यसपछि दीक्षाको बाबाले पनि भन्नुभयो, छोरी तिमीहरूको माया सबै कुरा मलाई थाहा भइसक्यो, प्रेमले पनि काठमाडौँमा धेरै दुःख गरेछ तिम्रो लागि, तिमीहरूलाई अलग बनाउँदिनु, यो बाचा भयो मेरो। त्यसपछि दीक्षाले भने, छिट्टै फर्किनु पर्छ है बाबा। त्यसपछि हुन्छ छोरी। दीक्षाले आएर मलाई अङ्कालो हाल्दै भने, प्रेम, तिमी बिना मेरो यो मुटुको धड्कन कसरी धड्किन्छ मलाई थाहा छैन। तिमी नहुँदाको जिन्दगी प्रत्येक दिन मरेसरी हुनेछु म। छिट्टै आउँछु, मन सानो नबनाउनु, मेरो यादमा बाँच्नु है। त्यसपछि मैले आँखाबाट आँसु खसाल्दै भनिदिएँ, दीक्षा, तिमी बिनाको जीवन म कल्पना पनि गर्न सक्दिनँ। तिम्रो यादमा थाहा छैन कति दिन मैले जिउनु पर्ने हो, छिट्टै आउला। त्यसपछि दीक्षाले मेरो मामुलाई पनि अँगालो हाले र फर्केर टाढा झन्जेलसम्म पनि फर्की फर्की हेर्न थाले र उनीहरू गए। जीवन पनि आएको थियो। जीवनले पनि आफ्नो मामासँगै जाने सोच गर्यो र काठमाडौँमा केही दिन उनीहरू बसेछन्। अमेरिकाको प्रोसेस चल्दा केही दिन लागेछ र जीवन पनि दीक्षा पनि उनीहरू सबैजना अमेरिका गए। म फेरि त्यही गाउँमा मेलापात, घाँस दाउरा, मेरी आमाको केयर र स्कुल, त्यसरी नै मेरो दिनहरू बित्न थाले। मैले प्रत्येक दिन दीक्षाको नाममा केही न केही शब्दहरू कोर्ने गर्थेँ। दीक्षा छिट्टै कल गर्नु भनेको थिएँ। दीक्षाले लामो समय बित्दा पनि कल पनि गरेन र मैले झन् कसरी गर्नु, उताको कन्ट्याक्ट नम्बर त छैन। मैले फेसबुकको भित्ताभरि उसको नाम सर्च गरेँ, उसको बाबा मम्मीको नाम पनि सर्च गरेँ, फ्रेन्ड रिक्वेस्ट पठाएँ, कहिल्यै रिसिभ भएन। महिनौ बित्यो। दीक्षाको लागि मैले कति कति उपायहरू खोजेँ, कन्ट्याक्ट हुन सकेन। अब त वर्षौँ बित्यो र पनि दीक्षासँग कन्ट्याक्ट हुन सकेन। दीक्षासँग नाना थरी सपना, उसँगै जिउने मर्ने कसमहरू, उसको अँगालोमा बाँधिएर पुरा जिन्दगी सङ्घर्षमय उसँगै गर्न चाहने मेरा हरेक आकाङ्क्षाहरू, उसको काखमा मेरो सन्तान, उसको सिउँदोमा मेरो सिन्दुर, गलामा मङ्गलसूत्र, हातमा छुरा, यो सबै मैले सम्झिने मात्रै भयो। प्रत्येक दिन प्रत्येक दिन सम्झिन्छु म उसलाई। उसको नाममा किनिएका चुरापोतेहरू मेरो घरको भित्तामा झुन्डिरहेका छन्। मेरो सुत्ने बेडरुमकै छेउमा मैले सजाएर राखेको छु। दीक्षालाई हर पल हर क्षण मैले सम्झिरहेको छु। उसको कल मेसेज कहिल्यै पनि आएन। सुन्दैछु आजभोलि अर्कैसँग प्रेममा छ अरे दीक्षा। सायद मभन्दा खानदानी होला, मभन्दा सुन्दर होला, मभन्दा धनी, सर्वगुण सम्पन्न होला सायद ऊ। जीवनले मलाई सुनाउँछ बेला बेलामा, अब त दीक्षाको छिट्टै बिहे हुन्छ। जीवन, म भन्छु जीवन, ऊ सधैँ खुसी होस्, ऊ सधैँ मुस्कुराओस्, उसको जिन्दगी सुखमा बितोस्, बस त्योभन्दा मलाई अरू के चाहियो र? जब दीक्षाकै यादमा मैले पुरै जिन्दगी कटाउने निर्णय गरिसकेको छु भने दीक्षाको खुसीमा म रमाउन सक्दिनँ र? जीवनले बेला बेलामा मलाई त्यताको सन्देशहरू दिन्छ। म भने दीक्षाको यादमा बाँचिरहेको छु। मेरो मम्मीको पनि कपाल फुलेर सेताम्मै बनेको छ। छोरा, मलाई सहारा चाहियो। बेगर दीक्षाले त तँलाई बिर्सिसके। यदि नबिर्सेको भए 21औं शताब्दीको जमानामा पनि तँसँग कन्ट्याक्टमा आउन सक्दैन थिए र? जीवन त कन्ट्याक्टमै छैन र? तँलाई न कहिले फोन मेसेज केही पनि आउँदैन। त्यसैले मलाई पनि सहाराको खाँचो छ। तेरो स्कुल पढाइ पनि छुटिसक्यो छोरा, अब के कतै जागिर खा कि मलाई बुहारी चाहियो। अब म सक्दिनँ छोरा, मलाई खेल्ने मान्छे चाहियो, मलाई केयर गर्ने मान्छे चाहियो। त आफू बिजी हुन्छस्, तेरो कामलाई म रोक्न पनि सक्दिनँ छोरा। अब मलाई एउटा बुहारी खोजिदे, नत्र म कुरा गर्छु कतै। म मामुलाई सम्झाउँछु, आमा म दीक्षा बाहेक कसरी बाँचु? मैले हर सपना उसँगै सजाएको छु त। अब कुनै दिन आउले नि दीक्षा। यसरी नै म दीक्षाको पर्खाइमा बसिरहेको छु। मेरी आमाले भन्नुहुन्छ, छोरा तेरो माया चोखो छ, एक दिन पक्कै पनि फर्केर आउँछ। त साँच्चीकै राम्रो छस् छोरा, तैँले दीक्षालाई साँच्चीकै माया गर्छस्। अझै पनि म यही गाउँमा तिमीलाई कुरेर बसेको छु दीक्षा। यदि तिमीले मेरा यी डायरीहरू, मेरा यी शब्दहरू कतै भेट्यौ भने, कतै पढ्यौ भने फर्केर मेरो जिन्दगीमा आइदेऊ है दीक्षा। म तिम्रो पर्खाइमा तिमीलाई सम्झेर यो पुरै जीवन बाँच्न तयार छु। दीक्षा, तिमीसँग मेला बाँध जाँदा, बाख्रा चराउँदा हाँसे खेलेका दिनहरू मेरो आँखाभरि झलझली आउँछन्। तिमीसँगै ती गल्लीका भित्ताहरूमा रमाएका पलहरू, रातभरि सँगै बिताएका दिनहरू, तिमीसँग सुख दुःख हरेक कुरा साटेका पलहरू, ती काठमाडौँका गल्लीहरूमा चिया चटपटेहरू खाएका, अङ्गालोमा बाँधिएर जीवनका सुख दुःखका कुरा गरेका, बसभरि लामो यात्रा तिमीसँगै तिम्रो मिठासपूर्ण आवाजमा मुस्कुराउँदै कटाएका क्षणहरू, हस्पिटलको बेडदेखि कोठाको रुमसम्म यात्रामा प्रत्येक पल साटिएका साथहरू सधैँ मेरो मनमा गुन्जिरहन्छन्। तिमी मेरो चोखो प्रेम थियौ, हौ सधैँ रहन्छौ। म यसरी दिनदिनै गलिरहेको छु कि तिम्रो यादमा, तिम्रो पर्खाइमा बाँचिरहेको छु। सायद अब मलाई जिन्दगीले दिनदिनै गलाउँदैछ। म दिनदिनै मृत्युको मुखमा पुग्दैछु। यदि तिमी पनि त्यही हिजोको केयर मायालाई सम्झेर आउँछौ भने, मलाई नयाँ जीवन दिन चाहन्छौ भने, यो प्रेमको रोगबाट मलाई उम्काउन चाहन्छौ भने एकपटक मेरो जिन्दगीमा आइदेऊ है दीक्षा। तिमीलाई कुरेर यी आँखाहरू कहिल्यै थाकेनन्, यो मन पनि कहिल्यै थाक्ने छैन। यदि तिमी आएनौ भने सायद तिम्रै नाउँमा मेरो पुरै जीवन सकिन्छ होला। दीक्षा, मेरो अन्तिम बिन्ती, यदि तिमीले पनि चोखो माया गरेकी थियौ भने मेरो जिन्दगीमा आऊ है दीक्षा। तपाईँहरूलाई पनि कस्तो लाग्यो दीक्षाको लागि कोरिएका मेरा यी शब्दहरू? थाहा छैन दीक्षा मेरो जिन्दगीमा फर्केर आउँछ या आउँदिन, तर मेरो पर्खाइ उसकै लागि हुनेछ। यतिन्जेलसम्म सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला। हजुरको साथ, सपोर्ट, सल्लाह र हौसलाको लागि म आभारी छु। Thank you, thank you so much.